सिम्पल क्वेसन्स हेर्नेछौँ ओपिटी म्याथको। यसमा चाहिँ हामीलाई यो दुईटा लाइन दिएको छ भने यो दुईटा लाइन चाहिँ प्यारलल हो भनेर देखाउनु भनेको छ। सो यसको पछाडिको आइडिया चाहिँ के हुनेवाला छ भने त्यो गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने दुईटा लाइन प्यारलल छ भने नि तिनीहरूको स्लोप जहिले पनि इक्वल हुन्छ है, त्यो थाहा हुनुपर्छ। सो हामीले यहाँनिर के लेखौँ, let m1 and m2 be slope of line 1 and 2 respectively भनेर लेखिदिउँ हैन। यति लेखिसकेपछि so equation slope of equation 1, slope of equation 1 कति हुन्छ त? सो स्लोप भनेको हामीलाई कति हुन्छ अरे minus x component divided by y, यति गर्दा आउँछ। सो यसमा हेर्ने, यसमा x component, x को कोफिसिएन्ट को छ 2 छ नि, यसलाई नै कम्पोनेन्ट भनेको हो। सो x component कति हुन्छ त भन्दा -2 एन्ड y कति छ 3। So we got our slope -2 by 3। Same कहानी इक्वेसन 2 सम्म दोहोऱ्याउँ हामी। सो स्लोप अफ, यसलाई मैले m1 भनेको छु नि त, स्लोप अफ इक्वेसन 2 जुन चाहिँ छ m2 which is equals to कति अरे भन्दाखेरि minus x com divided by y which is equals to, अब यसमा x कति छ 4 माइनस 4, माइनस चाहिँ लेख्नै पर्छ है, माइनस अगाडि, डिभाइडेड बाई 6 छ त्यसको। सो 2 2 छ 4 2 3, so we got minus 2 by 3. So m1 also minus 2 by 3, m2 also same. So therefore m1 is equals to m2 is equals to minus 2 by 3. So the given lines are PARALLEL, parallel भनेर लेखिदिउँ है। सो यो एउटा सिम्पल प्रब्लम भयो। सो यसरी नै हामी नेक्स्ट भिडियोमा अलिकति योभन्दा एडभान्स गर्नेछौँ। आजको भिडियोमा म तपाईहरुलाई यो दुईटा लाइन चाहिँ पर्पेन्डिकुलर लाइन्स हो, एकअर्कामा यसरी पर्पेन्डिकुलरली इन्टरसेक्ट गर्छ भनेर चाहिँ देखाउनुपर्छ अरे। कसरी भन्दाखेरि let's see. So पहिला त हामी एज्युम गरौँ कि यसको स्लोप चाहिँ m1 हो र यसको स्लोप चाहिँ m2 हो भनेर तपाईलाई थाहा हुनुपर्छ है। And if you don't know what is slope, so म कुनै अर्को भिडियोमा बनाउँला एक्चुअल मिनिङ अफ स्लोप, तर म्याथमेटिकली चाहिँ म तपाईलाई फर्मुला चाहिँ लेखेर यहाँ सिकाउँला कस्तो हो भनेर। सो हामीलाई केही लेखिदिउँ। So let m1 and m2 be the slope of line 1 and 2 RS भनेर रेस्पेक्टिभली भनेर लेखिदिउँ है। यति लेखिसकेपछि लेखौँ स्लोप अफ 1, त्यसलाई m1 भनेको छ, जुन चाहिँ हुन्छ minus x component by y component. So आएर यहाँ हेरौँ स्लोपको फर्मुला है यो माइनस एक्स बाई why चाहिँ। सो यहाँनिर आएर हेऱ्यो भने -3 हुन्छ एक्स कम्पोनेन्ट भने why already यहाँनिर 1 छ भनेर इमेजिन गर्नुपर्छ। सो 1, सो यो र यो काट्यो, सो 3 आयो हामीले। सो त्यसरी नै स्लोप अफ इक्वेसन 2 निकाल्यौँ। सो स्लोप अफ इक्वेसन 2 जसलाई m2 भनेको छौँ, minus x com divided by y component हैन, is equals to, अब आएर हेरौँ यसको -1 हो कि होइन, किनकि 1 छ, सो -1 भयो, डिभाइडेड बाई why component कति छ 3, 3। सो हामीले 3 है। सो यहाँबाट अब कति भयो त यसको -1 बाई 3 हैन। सो यसको 3, यसको -1 बाई 3। सो हामीलाई थाहा छ कि यदि पर्पेन्डिकुलर हो भने त यिनीहरूको स्लोप के हुनुपर्छ, m1 into m2 is equals to -1 हुनुपर्छ। So for perpendicular the product of slope must be -1, that is m1 multiplied by m2 is equal to -1 हुनुपर्छ। सो m1 भनेको 3 छ, मल्टिप्लाइड बाई m2 भनेको -1 बाई 3 हैन। सो यसलाई र यसलाई क्यान्सल गऱ्यो भने -1 बच्छ। सो हामीले देखायौँ कि the given line is a perpendicular lines है। सो the given हैन लेख्थ्यौँ लाइन्स are perpendicular lines भनेर लेख्थ्यौँ। सो तपाईँले एउटा याद गर्नुपर्ने कुरा के हुन्छ भने कोफिसियन्ट्सहरू नि यिनीहरूको जस्ट एक्सचेन्ज भएको हुन्छ है पर्पेन्डिकुलर लाइनको, याद गर्दा हुन्छ। यदि यो दुईटा इक्वेसन प्यारलल हो अरे भने what is the value of this y component, यो के को भ्याल्यु के हो भनेर सोधेको छ हामीलाई। सो अब हामीले स्लोपको कन्सेप्टलाई युज गरेर निकाल्थ्यौँ। So let m1 be slope of 1, then m1 is equals to slope is equals to कति हुन्छ इक्वेसन 1 को भन्यो भने minus x component by y component हो नि त। Y component भनेको 3 माइनस x component भनेको 2 छ। डाइरेक्ट लेखिदिएँ है मैले, एकचोटि फर्मुलै लेखौँ, x by y is equals to minus 2 divided by 3 यति आयो। Okay, similarly let m2 be slope of equation 2 भनौँ। So m2 is equals to कति हुन्छ यसको भने minus x by y. So यहाँबाट हेऱ्यौँ भने x component भनेको 4 छ अनि y को कम्पोनेन्ट भनेको के छ हैन। सो हामीले m2 चाहिँ कति पायो, यति पायो। सो अब हामीलाई थाहा छ यिनीहरूको स्लोप त इक्वल हुनुपर्छ parallel. So as per question m1 is equals to m2 हुनुपर्छ क्वेसनको अनुसार। सो m1 को भ्याल्यु -2 बाई 3 छ अरे भने यसको भ्याल्यु -4 बाई के छ। सो यो 3 3 काटियो। सो त्यहाँदेखिको 2 बाई 3 is equals to कति बस्यो, 4 बाई के हैन। जसको मतलब चाहिँ हामीले 2 times of k is equals to 4 times of 3 or k is equals to 4 into 3 divided by 2 गरेर 6 पायौँ k is equals to. Okay, so यसरी चाहिँ हामीले यस्तो क्वेसन्सहरूलाई सल्भ गर्न सक्छौँ। ओके, यसलाई अब पर्पेन्डिकुलर भनेको भए पनि हामीले त्यही स्लोपको कन्डिसन्स युज गरेर निकाल्न सक्थ्यौँ। Find the slope of the line which is perpendicular to the line segment joining the points 2, 3 and 5, 7. Okay, so यो पोइन्टलाई जोइन गर्ने एउटा लाइन छ, त्यो लाइनसँग चाहिँ अर्को एउटा लाइन पर्पेन्डिकुलर हुँदैछ and we have to find the slope of that line. Okay, so अब के गर्ने त भन्दाखेरि हामीलाई जे होस् m1 र m2 को भ्याल्यु चाहिएको छ। Find the slope of the line which is perpendicular to the line segment joining the points यो र यो। ओके, सो let त गर्नै पर्छ। Let m1 be the slope of line joining the points कति 2, 3 and 5, 7. So I think we know how to find the slope if 2 points are given, हैन। So यदि दुईटा पोइन्ट्स दिएको छ भने हामीलाई जस्ट थाहा छ कि it is just difference in y value divided by difference in x value, हैन, m1 यसरी निकाल्ने हो। So y2 minus y1, so यसलाई y2 भन्यो भने 7 minus 2 divided by 5 minus 2. So यहाँबाट हामीले 7 minus 2 is 5 and 5 minus 2 is 3.
यो चाहिँ मेरो 3 रहेछ, 2, 3। So 7 minus 3 and 7 minus 3 is 4 है। सो 4 बाई 3 चाहिँ मेरो यो दुईटा लाइनको स्लोप आयो। सो मलाई त त्यो लाइनको फाइन्ड गर्नुपर्ने छ। Okay, so let M2 be the slope of the required line भनौँ न त अब है। ओके, मैले लेखिदिइसकेको छु let M2 be the slope of required line भनेर। सो then अब हामीलाई क्वेसन्सले भनेको छ नि त पर्पेन्डिकुलर हुन्छ भनेर। सो then by questions भन्ने, फेरि then by question M1 होइन इन्टु M2 चाहिँ माइनस 1 हुनुपर्छ नि त। सो हामीले M1 को भ्यालु त निकालिसकेको छौँ, 4 बाई 3 छ। सो M1 को ठाउँमा 4 बाई 3 अनि यहाँ चाहिँ M2 नै राख्छौँ, यहाँ चाहिँ माइनस 1। सो यहाँबाट M2 is equals to minus 3 है, यो यता गएर डिभाइडेड बाई यो 4। सो हामीले कति निकाल्यो त माइनस 3 बाई 4 एन्सर है। So guys, if you like this video र अझै यस्तै भिडियोजहरू तपाईँ मबाट बनाउन चाहनुहुन्छ भने please like the video.